नमस्कार साथीहरू, यो आविष्कारको म फेरि प्रस्तुत भएको छु हजुरहरू माझमा एउटा नयाँ लेख लिएर। आज मैले लिएको निबन्ध हो र यो निबन्धको शीर्षक रहेको छ साँढेको सपना। साँढेको सपना मैले लिएको छु श्री पशु महापुराण हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रहबाट। यो निबन्ध सङ्ग्रहका निबन्धकार विश्व शाक्यजी हुनुहुन्छ र यसलाई सिस्नो पानी नेपालले 2057 साल माघ महिनामा प्रकाशनमा ल्याएको हो। र मैले आज वाचन गर्न लागेको निबन्धको शीर्षक मैले भने त्यो हो साँढेको सपना। त्योभन्दा पहिला एक हरफ भैरव अर्यालका। मान्छेका सबलताहरूले मान्छेकै दुर्बलताहरूलाई र मान्छेका सामान्य प्रवृत्तिहरूले उसकै दुष्प्रवृत्तिहरूलाई गिज्याउनुबाट पनि बेग्लै स्वादको रस चुहिन्छ, जसलाई शास्त्रीहरूले हास्य रस भनी नवरसको पंक्तिमा राखेका छन्। यो भनाइ थियो स्वर्गीय भैरव अर्याल। ल हामी साँढेको सपना सुनौ है त। अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यममा एउटा सानो कोसिस। मलाई कुनै कार्यक्रममा बोलाइएको थियो। ठाउँ ठहर लिएर म निर्दिष्ट समय र ठाउँमा पुगेँ। रातो तुलमा ठुला ठुला अक्षरले लेखिएको ब्यानर राखिएको रहेछ। टाढैबाट देखेँ, लेखिएको रहेछ खुसी पार्ने समारोह, आयोजक पोटिला युग साँढे परिषद। ब्यानर झुन्डाइएको देखेपछि मन ढुक्क भयो। ठिक ठाउँमा आइपुगेको रहेछु भन्ने लाग्यो। जिउमा ज्यान आएको अनुभव भयो। नत्र त कुठाउँमा परिएछ कि, अर्थात् आइएछ कि भन्ने पो मनमा लागेको थियो। अगुल्टोले तर्सेको कुकुर झैँ मन तर्सेको थियो। वनको बाघले खाओस् नखाओस् मान्छेको जातलाई मनको बाघले चाहिँ खान्छ भन्थे, यसै भएर रहेछ। मन रमाएर जिउ हलुङ्गो हुन भ्याएको थिएन, फेरि अर्को शङ्काले घेर्यो। हे दैव, मान्छे जातको मनमा पनि कति शङ्का उपशङ्का उठ्दा रहेछन्। एउटा शङ्का निवारण हुन पाएको होइन, अर्को शङ्का उब्जिहाल्छ। अर्थमन्त्रीको शङ्कास्पद बजेट भाषणपछि निस्केको अमेरिकामा खोलिएको शङ्कास्पद ब्याङ्क खाता जस्तो। के न्यु पाउँ कनिका चपाउँ। मान्छेको मनलाई न्यु मात्रै चाहिने रहेछ, शङ्का आफसे आफ उठिहाल्दो रहेछ। पोयुसाप देखेर झस्किएको मेरो मन पोटिला युगल साँढे परिषद अर्थात् पढेर राम्ररी रमाउनै भएको थिएन, साँढे शब्द देखेर मन फेरि खसक्क भयो। साँढे भनेपछि यो सङ्घ अथवा सङ्गठन मान्छे जातको त परेन। हुन त यो पशुपतिको देश हो, यहाँ साँढेहरूको कमी नै कहाँ हुन्छ होला र। फेरि पनि साँढे भनेका साँढे नै हुन्, महादेवको वाहन नै किन नहोस्, त्यो पशु नै हो। यो हिसाबले त यदि मान्छेहरूको सङ्घ सङ्गठन हुँदा हुन त साँढे अवश्य भइने थिएन। साँढेहरूको संस्था यो हुँदो हो त फेरि म मान्छे भई टोपलेकालाई किन बोलाउन पठाउँथे? म साँढे पनि होइन, साँढेसँग मिल्दोजुल्दो गोत्र पनि मेरो केही छैन। म फेरि रणभुल्लमा परेँ। यसैमा आकाशवाणी भए चाहिँ मलाई लाग्यो। आकाशबाट कतै आकाशवाणी भइरहेको थियो। साँढेको गोत्रसँग तिम्रो गोत्रको गोरु बेचेको साइनोसम्म पनि छैन। यो तिमीले ठिक भन्यौ। यस अर्थमा तिमी पक्का पक्की साँढे हुन सक्दैनौ। तिमी साँढे होइनौ। तर आकाशवाणी रोक्यो। मैले चारैतिर फन्को मारेर हेरेँ, कहीँ कतै कोही मानव आकृति देखिनँ। मैले आकाशतिर मुन्टो फर्काउँदै सोधेँ, के तर, के तर? आकाशबाट खित्का छोडेर हाँसोको आवाज आयो। हाँसो सँगसँगै आकाशवाणी भयो, तिमी साँढे होइनौ, तिमी साँढे हुनै सक्दैनौ, तिमी साँढे होइनौ, पाँडे हौ पाँडे, तिमी पाँडे हौ। त्यही भएर साँढेहरू तिमी पाँडेलाई घरि घरि सम्झने गर्छन्। अट्टाहाससँग आकाशवाणी बन्द भयो। नजिकै पर्खाल पछाडि एउटा आकृति देखि झैँ लाग्यो। घाँटी तन्काएर हेर्दा त एउटा साँढे हुनुसम्म मुख बङ्ग्याएर हाँसिरहेको देखेँ। म आश्चर्यमा परेँ।
आखिर आकाशवाणी भनेको त त्यही साँढेले बोलेको हो कि भन्ने लाग्यो। फेरि साँढेले मनुष्यको भाषा बोलोस् कसरी? हुन त यो पशुपतिको देश हो भनेर अघि नै भनियो, यहाँ असम्भव भन्नु नै के छ? पशुले गर्ने व्यवहार मान्छेले गर्छ भने मान्छेको बोली पशुले बोल्न के ठुलो आश्चर्य कुरो भएर। र पनि मैले केही खुट्याउन सकिनँ। पछि हेर्दै जाँदा देखेँ त्यो जस्तै अरू थुप्रै साँढेहरू मुखामुख गरेर चलिरहेका रहेछन्। ती साँढेहरू मैले प्राय देखिरहेको जस्तै लाग्यो। कहाँ देख्ने गरेको हो यकिन गर्न सकिनँ। हुन त साँढेहरू नभएको ठाउँ नै कहाँ छ र? समग्र विश्व नै साँढेहरूबाट प्रभावित छ। संयुक्त राष्ट्र सङ्घको परिसरमा हेरौँ न, त्यहाँ पनि साँढे चौरभरि चरिरहेको पाइन्छ। नेटो भन्छन् नि कि के जाति भन्छन्, त्यहाँ जाऊ, त्यहाँ पनि यत्र तत्र साँढेहरू नै चरिरहेका हुन्छन्। चाहे असंलग्न सम्मेलन होस्, चाहे सार्क सम्मेलन होस्, आखिर हुने त खुल्ला ठाउँ र खुल्ला चौरमै हुने हो। खुल्ला ठाउँ र खुल्ला चौरमा गोष्ठी सम्मेलन हुने भएपछि त्यहाँ साँढेहरू नहुने त कुरै भएन। चौरमा साँढे, सम्मेलन कक्षभरि पाँडे। आखिर साँढे र पाँडे दौतरी नै त हुन्। विश्वभरि नै साँढेहरूको जगजगी भएको बेला विश्वको एकमात्र हिन्दू अधिराज्यको के कुरो? यो त झन् देवाधिदेव महादेवको देश, पशुपति क्षेत्र। यहाँ त जता गए पनि साँढे साँढे। जाब 5-7 महिने मन्त्रीको पिएको त कत्रो जगजगी हुन्छ यहाँ। देवाधिदेव महादेवको पिएको त झन् कुरै के गर्नु। त्यसैले त यहाँ पशु हेरे पशु साँढे, मान्छे हेरे मान्छे साँढे, घरबारमा हेर घरबारमा साँढे, सिंहदरबारमा हेर सिंहदरबारमा साँढे, मन्दिरदेखि मन्त्रालयसम्म र विद्यालयदेखि भट्टियालयसम्म साँढे साँढे मात्र। आजभोलि त जताततै मन्दिर बनेका बनै छन्। त्यसैले टोल टोलमा साँढे, बोल बोलमा साँढे बढेको बढै छ। नबढोस् पनि किन र? हाम्रो जमिनको बार बन्धन नै ठिक छैन। साँढेहरू मूल गेटबाट नै छिरेकै छन्, पर्खाल फर्लक्क नागेर पनि पसेकै छन्। कतै उत्तरबाट पसेका छन्, कतै दक्षिणबाट पसेका छन्, कतै पूर्वबाट पसेका छन्, कतै पश्चिमबाट पसेका छन्। चारैतिरबाट ओहिरो लागेर साँढेहरूले के हरियो मैदान, के पठारिलो पहाड, के सेरोफेरो सबै मेरो भनेर फुङ्कार गर्दै बसेका छन्। साँढे आखिर साँढे नै भए। देवाधिदेव महादेवका वाहन महादेवलाई रिझाएकै छन्। मर्त्यलोकमा एक छत्र प्रभाव जमाएकै छन्। पर्खाल नजिकै गएर मैले तिनीहरूलाई हेर्दै के थिएँ, एउटा साँढेले कान झट्कार्दै कालो निलो भएर मतिर हेऱ्यो। मानौ म उसको लागि साक्षात् काल भैरव नै हुँ। उसको होमा हो मिलाउँदै अरू साँढेहरू पनि मुख निच्च पार्दै पेटभित्र किच्च पार्दै हाँस्न थाले। म उनीहरूसँग हाँसु कि रिसाउँ दुविधामा परेँ। फेरि बोल्नु पनि के बोल्नु साँढेसँग? साँढे भाका आउने भए पो, न भाका आउँछ न भाषा नै। यस्तै यस्तै दुविधामा के अल्झिरहेको थिएँ, शाक्यजी भनेर कसले मलाई सम्बोधन गरे झैँ लाग्यो। यताउति हेरेँ, मान्छेको जात कतै देख्दिनँ। मैले अगाडि आइरहेको साँढेको अनुहार हेरेँ। ऊ अहिले पनि त्यसरी नै हाँसिरहेको थियो। पर्खाल नजिकै आइपुगेर पर्खालमाथि मुन्टो राख्दै हाँस्ने प्रयत्नमा मुख बङ्ग्याउँदै भन्यो, शाक्यजी। मान्छेको बोलीमा साँढेले शाक्यजी भनेर सम्बोधन गरेको सुन्दा त म तिन छक परेँ। शरीर रोमाञ्चित भयो। एकैछिनपछि डरले शरीर लगलगी काप्न थाल्यो। पसिना खलखली छुट्न थाल्यो। त्यसपछि त म बेहोस भएर ढलेछु थाहै पाइनँ। बिउझँदा पो थाहा पाएँ म त मेरो ओछ्यानमै रहेछु। पसिनाले शरीर तर परेको रहेछ। त्यो आकाशवाणी, त्यो साँढेको बथान, त्यो साँढे र त्यो साँढेको बोली सबै सपना पो रहेछ। अडियो किताब एउटा सुन्ने किताब, नेपाली साहित्य आवाजको माध्यममा एउटा सानो कोसिस। हवस् त साथी, मैले आज हजुरहरू माझमा पस्किएको थिएँ विश्व शाक्यको श्री पशु महापुराण निबन्ध सङ्ग्रहबाट साँढेको सपना नामक निबन्ध। अब अरू पनि हजुरहरू माझमा पस्किँदै गर्नेछु। आजको लागि बिदा माग्छु। मेरो आविष्कारको नमस्कार।